नमो नमः। सर्वप्रथम आजबाट शुभारम्भ हुन गइरहेको विषयको प्रसंगलाई यहाँनिर छोटकरीमा केलाउँ है त। महर्षि वेदव्यासद्वारा विरचित एउटा सुन्दर र दिव्य ग्रन्थ छ जसको नाम हो महाभारत। महाभारत सनातन संस्कृतिको बेजोड इतिहास हो। संस्कृत साहित्य एवं विश्व साहित्य इतिहासकै ठूलो ग्रन्थ पनि मानिन्छ। पूर्वीय साहित्यले त यसलाई कविताको पञ्चम अवस्था अर्थात् बृहत्तर रूपमा नै स्थापित गरेको छ, जसलाई आर्ष महाकाव्य पनि भनिन्छ। त्यही महाभारत भित्रकै एउटा सुन्दर फूल हो विदुर नीति। महाभारतमा धृतराष्ट्र नाम गरेका एकजना महाराज छन् र विदुर नामका एकजना महामन्त्री छन्। विदुर नीति तिनै धृतराष्ट्र महाराज र महामन्त्री विदुर बीच भएको सुन्दर संवाद हो। सेविकाको गर्भबाट जन्मिएका विदुर खासमा धृतराष्ट्रकै भाइ हुन् र विदुर भगवान श्रीकृष्णजीका अनन्य भक्त पनि हुन्। विदुरलाई महात्मा विदुर भनेर पनि चिनिन्छ। महाराज धृतराष्ट्रलाई राज्य सञ्चालन गर्न सहज होस् भनेर महामन्त्री विदुरले बताएका विभिन्न जीवनोपयोगी उपायहरू, नीति नियमहरू र राज्य सञ्चालनका लागि चाहिने आवश्यक सामग्रीहरू, पद्धतिहरू र आचार संहिताहरूको सगालो नै विदुर नीति हो। आशा छ निरन्तर रूपमा विदुर नीतिका मिठा मिठा कारिकाहरूलाई सुन्ने र अर्थ पहिल्याउने, त्यसपछि त्यसलाई जीवनमा उतार्ने काम गर्नेछौँ। जोडिँदै गर्नुहोला। धन्यवाद।